अनुगमन गर्ने ठाउँ भनेको अभिभावक नै हुनुहुन्छ। अब अभिभावकको चासो सरोकार केन्द्रित भएन भने जहाँ चाहिँ व्यवस्थापन समिति र शिक्षकहरूको ट्विनिङ मिलेको छ, रिदम मिलेको छ, गीत गाउँदा मिले जस्तो, ती विद्यालयहरू चाहिँ सुधारिँदै गएका छन्। विज्ञान शिक्षक चाहिएको छ, विज्ञान शिक्षकको दरबन्दी राज्यले दिन्न, स्थानीय चाहिँ स्कुलले, मैले पाएको स्थानीय स्कुलले कि सटर भाडा लाछ कि अर्को नाममा बिल, अर्को नाममा बिल, अब त्यही नाममा लिन पाइएन। यो शिक्षा ऐनमा अभिभावक भन्ने शीर्षकको अन्तर्क्रिया छ, यो महत्त्वपूर्ण पनि छ। र अहिले यो समितिमा विद्यालय शिक्षा ऐन, अब सङ्घीय शिक्षा ऐन भने पनि हामीले त्यसलाई विद्यालय शिक्षा ऐन भनेर बुझ्छौँ, शब्द जे भए पनि शिक्षाका धेरै हाँगाबिँगाहरू छन्। त्यसमध्ये यो अहिले समितिमा आएर छलफलको क्रममा रहेको भनेको 12 कक्षासम्मको विद्यालय शिक्षा हो। र यसमा नेपालको इतिहासमा सायद विरलै हुने कुराहरूमध्ये 175वटा संशोधन परेका छन्। झन्डै 152 जना सांसदहरूले, मान्यहरूले संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। त्यो ठुलो ठेलीको रूपमा समितिमा छ र त्यसलाई सहमतिका आधारमा हामीले टुङ्गाउनु पर्नेछ। र यसै श्रृङ्खलामा यो अन्तर्क्रिया आफै पनि महत्त्वपूर्ण छ, किनभने अहिले संक्षिप्तमा यहाँ राख्नुभयो 27,300 समथिङ सार्वजनिक विद्यालयहरू छन् भने निजी विद्यालयहरू पनि छन्। झन्डै 37,000 विद्यालयहरू अहिले खास गरी 12 कक्षासम्मको शिक्षा दिने प्रक्रियामा उपस्थित छन्, सक्रिय छन्, क्रियाशील छन् र नेपालको सम्पूर्ण बागडोर सम्हाल्ने कुरा 75 लाखभन्दा बढी जनसमुदायहरू प्रत्यक्ष रूपमा सहभागी भएको क्षेत्र भनेको शिक्षा हो। यो क्षेत्रमा झन्डै आधा जनसङ्ख्या प्रत्यक्ष रूपमा सहभागी छ। स्वास्थ्य त 100% सहभागी हुन्छ, त्यसपछि बढी सरोकार राख्ने ठाउँ भनेको शिक्षा हो। र देशको महत्त्वपूर्ण ठाउँमा आवश्यक लाग्ने र अन्तर्राष्ट्रिय रूपमा पनि जनशक्ति पठाउने ठाउँ भनेको शिक्षा क्षेत्र हो। त्यसो भएर शिक्षा सुधारिएन भने, शिक्षा व्यथिति भयो भने, शिक्षा प्रणालीलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने देशको कुनै पनि कुरा सुधारिँदैन। मान्छेको स्वास्थ्यसित सम्बन्धित कुरा धेरै संवेदनशील हुन्छ। स्वास्थ्य उपचार गर्ने जनशक्ति उत्पादन गर्ने ठाउँ पनि फेरि शिक्षाभित्रै पर्छ। बाटो बनाउने कुरा, पूर्वाधारको कुरा पनि यसैभित्र पर्छ, अरू सम्पूर्ण कुराहरू यसैभित्र पर्छ। मैले यो तपाईँहरूलाई किन राख्न खोजेको भने तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। शिक्षा नै व्यवस्थित भएन भनेदेखि हामीले देशका अरू पूर्वाधार, अरू चाहिँ समृद्धि, सुशासनका कुरा गर्न सक्दैनौँ। प्रत्येक नागरिकलाई अनुशासन सिकाउने, देशप्रति जिम्मेवारी बोध ग्रहण गर्ने कुरा सिकाउने, आफ्नो कर्तव्य र दायित्व बोध गर्ने कुरा सिकाउने, राष्ट्र निर्माण गर्ने कुरा सिकाउने पनि शिक्षा नै हो। त्यही हामीले सिकाउन सक्यौँ भने हामीले योग्य नागरिक बनाउन सक्छौँ। त्यसो भएको हुँदाखेरि शिक्षा धेरै महत्त्वपूर्ण छ र त्यसमध्ये विभिन्न हिसाबले अहिले महत्त्वपूर्ण कुरा राख्नुभयो, खास गरी क्याबिनेटको प्रसङ्ग। हेड सर भनेको प्रधानमन्त्री, विद्यालय शिक्षाको भनेको क्याबिनेट भनेर यहाँ हाम्रो सायद हिँडिसक्नुभयो कि हो, केदारजीले राख्नुभयो, मलाई त्यो शब्द मन पर्यो। र यो मैले किन जोड्ने प्रसङ्ग भनेदेखि विद्यालय सुधार्नको निम्ति तिनवटा कम्पोनेन्ट अनिवार्य चाहिन्छ। एउटा शिक्षकको प्रतिबद्धता, शिक्षकको सक्रियता, शिक्षकको लगनशीलता, शिक्षकको मेहनत, विषय शिक्षकको अतिरिक्त हेड सरको पनि, उहाँहरू केन्द्रित नभइकन सुधार्न सकिँदैन। त्यसपछि दोस्रो महत्त्वपूर्ण पार्ट भनेको यहाँ आज तपाईँहरूले राख्नुभएको छ अभिभावक। शिक्षकले राम्रो पढाउनु भयो कि पढाउनु भएन, विद्यालयको स्थिति के छ, भौतिक पूर्वाधार के छ र विद्यार्थी कुन अवस्थामा छन्, यी सबै कुराको चाहिँ अनुगमन रेखदेख गर्ने त्यो समन्वय इकाइलाई पनि अधिकार छैन, पालिकाले भ्याउँदै भ्याउँदैन। 150वटा स्कुल छन्, कतिवटा अनुगमन गरेर भ्याउने। हाम्रो चाहिँ शिक्षा ऐनले त विद्यालय शिक्षा स्थानीय सरकारलाई दियो 80% अधिकार, तर अहिले प्र्याक्टिसमा हेर्दा भ्याएकै छैन। दिएको कुराको मैले विरोध गरेको छैन, भ्याएको छैन वा प्राथमिकतामा राखेको छैन। एउटा पुल, बाटो, पूर्वाधारका कुराहरू प्राथमिकतामा पर्छन् भने विद्यालय प्राथमिकतामा परेको छैन। तेस्रो चौथो क्याटेगोरीमा विद्यालय राखेको हुँदाखेरि अनुगमन पुगेको छैन।
त्यसो भएको हुँदाखेरि मैले यो किन जोड्न खोजेको भने त्यो अनुगमन गर्ने ठाउँ भनेको अभिभावक नै हुनुहुन्छ। अब अभिभावकको चासो सरोकार केन्द्रित भएन भने, यहाँ राख्नुभएको छ चासो सरोकार र विषय केन्द्रित भएन भनेदेखि चाहिँ विद्यालय राम्रो हुन सक्दैन। जस्तो अभिभावक बेखबर, स्थानीय सरकार शक्तिशाली शक्तिको प्रयोग, शिक्षक चाहिँ त्रासमा भन्ने कुरा उहाँले राख्नुभएको छ। यो शब्द पनि मलाई मन पर्यो। जसले अनुगमन गरेर रेखदेख गर्ने त्यही बेखबर भएर बसियो भनेदेखि विद्यालय सुधारिँदैन। अहिले पनि तपाईँले हेर्नुभयो भने अहिले दुई चारवटा विद्यालयका नाम लिइयो जहाँ चाहिँ व्यवस्थापन समिति र शिक्षकहरूको ट्विनिङ मिलेको छ, रिदम मिलेको छ, गीत गाउँदा मिले जस्तो, ती विद्यालयहरू चाहिँ सुधारिँदै गएका छन्। जहाँ त्यो कुरा मिलेको छैन त्यहाँ व्यथिति छ। व्यवस्थापन समितिको अध्यक्ष वा प्रमुख व्यक्ति वा सदस्य चुन्दाखेरि झगडा झमेला अनि चाहिँ 6 महिना 1 वर्षसम्म चाहिँ विवादित भएर रहने कतिपय त्यस्तो स्थितिमा रहेका विद्यालयहरूमा पठन पाठन राम्रो छैन। त्यस कारणले यो अभिभावकहरूको भूमिका धेरै नै महत्त्वपूर्ण छ र तपाईँहरूले यी क्षेत्रहरूमा खास गरी जसले जेसुकै भने पनि विद्यालय बनाउनको निम्ति यी क्षेत्रहरू चाहिँ आवश्यक छन् र यी क्षेत्रहरूलाई अगाडि बढाउनको निम्ति अभिभावकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। भवन चाहियो, भौतिक पूर्वाधार चाहियो, अभिभावकको सक्रियता चाहिन्छ। कस्तो कुन रूपको बनाउने भन्ने कुरा अभिभावकको सक्रियताले मात्रै त्यसलाई हामीले बनाउन सकिन्छ। करिकुलमको प्रसङ्ग विज्ञहरूले गर्लान्, तैपनि मिलेको मिलेन, ग्रहण गरे गरेन भन्ने कुरा अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षण सिकाइ स्तरीय छ कि छैन, विद्यार्थीले पढाएको छ कि छैन भन्ने कुरा करिकुलम बनाउनेले गएर 37,000 विद्यालयमा गएर अनुगमन गर्न त सम्भावना छैन महासमिति छ र अभिभावकले गएर हेर्ने हो नि। त्यहाँ विद्यार्थी चाहिँ योग्य उत्पादित भयो कि भएन, शिक्षण सिकाइमा तरिका अनुरूप त्यहाँ अगाडि बढ्यो छै छैन भन्ने कुरा अरू कुनै नियमन निकाय पनि छैन। करिकुलम बनाउने विज्ञहरूले बनाउँछन्, उनीहरूले गएर हेर्ने कुरा पनि हुन्न, अभिभावकले नै हेर्नुपर्छ त्यहाँ। त्यस कारणले अभिभावकको त्यो क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका छ। अब विषयगत शिक्षकले विद्यार्थीलाई क्लासमा पढाइसकेपछि घर गएर घरमा पनि चाहिँ शिक्षण सिकाइ मैत्री चाहिँ फ्यामिली छैन, परिवार छैन, अभिभावक छैन, बाबुआमा छैनन् भनेदेखि दगुर्दै चाहिँ विद्यालयमा आयो विद्यार्थी, अनि फर्केर गइसकेपछि अर्को टेन्सन भयो भने विद्यार्थीले सिक्न सक्दैन। घर जाँदाखेरि पनि सिकाइप्रति केन्द्रित हुनु पर्यो विद्यार्थी। विद्यालयमा जाँदा विद्यालय बिदा भएर घन्टी लाएर कतिखेर फर्किनु हुनु भएन, फर्किन नपाए हुँदो जस्तो बनाउनु पर्यो नि विद्यालय। विद्यालय त्यहाँभित्र पसिसकेपछि घर फर्किन नपाए हुँदो जस्तो बनाउनुको निम्ति पनि अभिभावकहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। मैले यो कुरा तपाईँलाई किन राखेँ भनेदेखि चाहिँ त्यो गर्न सकिएन भनेदेखि विद्यार्थीहरू टेन्सनमा हुन्छ। घर जाँदा घरको टेन्सन, खर्च पर्च छैन खर्च पर्चको टेन्सन, स्कुलमा जाँदा स्कुलको टेन्सन भयो भने त्यो उमेर समूहकोले सिक्ने समय बढी हुन्छ। बायोलोजिकल्ली सिक्ने समयमा नै ऊ टेन्सनमा भयो भनेदेखि कहिले सिक्ने, सम्भवै हुँदैन। त्यस कारणले त्यसलाई पनि एउटा वातावरण बनाउनको निम्ति अभिभावकको चाहिँ त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। अब शिक्षक छैन, पुगेन, सरकारले दरबन्दी दिएन, पैसा छैन भन्छ अर्थ मन्त्रालयले, अनि त्यो बेला के गर्ने भन्दा त्यो बेला आइसिटी, एकजना विद्यार्थीले राम्रो स्मार्टफोन छ भने त्यसले घरमा हेरेर त धेरै कुरा सिक्छ भने डिजिटल बोर्ड कम पैसामा स्कुलमा भयो भने धेरै कुरा सिक्न सक्छ, प्रविधि सिक्न सक्छ। झन्डै मैले बुझेअनुसार 55% विद्यालयमा इन्टरनेट सुविधा पुगेको छ। त्यसलाई सबै ठाउँ पुर्याउनुपर्छ। र शिक्षकको चाहिँ अभाव रह्यो भने करिकुलम बनाउने ठाउँबाट त्यो प्रकारले पनि करिकुलम बनाएर शिक्षण सिकाइमा निरन्तरता दिने कुरामा आवश्यक छ र त्यो भूमिका निर्वाह गर्न पनि अभिभावक सक्रिय भएर मात्रै कम्प्युटर चाहियो, अरू भौतिक सामग्री चाहियो, एनआरएनबाट ल्याउने कि सरकारी बजेटबाट ल्याउने कि स्थानीय पालिकाको स्रोत जुटाउने कि अरू कतिपय चाहिँ डोनरहरू खोज्ने कि भन्ने कुरा अभिभावकको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले पनि अभिभावकको चाहिँ यो क्षेत्रमा पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। अब यो विद्यार्थी मैले अघि भनिसकेँ, विद्यार्थीलाई क्लासमा दौड्दै गएर बेन्चमा गएर बस्ने अनि निस्कँदा बित्तिकै चाहिँ दौड्ने भयो भने हुँदैन। आजभोलिको 21औँ शताब्दीको विद्यालय अब आजै त छैन, तर त्यो विद्यालयभित्रको चाहिँ मनोरञ्जनात्मक वातावरण, खेलकुद हुनु पर्यो, गीत हुनु पर्यो, त्यहाँ कलाकारिता र गीतले पनि विद्यार्थीलाई खुसी बनाउनु पर्यो। सिक्ने बेला सिक्ने, अघि पछि चाहिँ मनोरञ्जनका कतिपय कुराहरू र ठुल्ठुलो भव्य स्विमिङ पुल हामी नसकौँला, गीत चाहिँ एउटा देशभक्ति गीत गाएर मनोरञ्जित चाहिँ बनाउन सक्छौँ विद्यार्थीलाई, अरू कुनै रमाइला चाहिँ क्रियाकलापहरू गरेर मनोरञ्जित बनाउन सक्छौँ। यी क्रियाकलापलाई जोड्ने कुरामा पनि अभिभावकको त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। गाउँ गाउँमा कलाकार छन् नि, आधा घन्टा उनीहरूलाई फ्रेस बनाउन सकिन्छ नि विद्यार्थीले सिकेको बेलामा। अनि उसलाई सिक्नको निम्ति विद्यालयमा त विद्यालयमा त चाहिँ गीत पनि सिक्न पाइन्छ, नाच पनि हेर्न पाइन्छ, पढ्न पनि पाइन्छ, शिक्षकहरूले पनि माया गर्नुहुन्छ, भयो भने न विद्यार्थी जाउँ जाउँ भन्ने हुन्छ। यो कुरामा पनि अभिभावकहरूको चाहिँ त्यत्तिकै भूमिका हुन्छ। त्यसै गरिकन चाहिँ सरकारका नियमन निकायहरूले काम गरे कि गरेन भने कसले भन्ने? समन्वय इकाइ छ, केही अधिकार छ छैन? अहिले हामी यो ऐन बनाउने बेला टुङ्गो लगाउँला। स्थानीय सरकार सञ्चालन गर्नुको निम्ति शिक्षा अधिकृतको व्यवस्था छ। वडामा वडाको चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको चाहिँ व्यवस्था ऐनले गरेको छ। उनीहरूको भूमिका पुगेको पुगेन भन्ने कुरा कसले हेर्ने? हेर्ने ठाउँ त छैन। त्यो चाहिँ नियमन गर्ने, शिक्षा प्रणाली सुधार गर्ने राज्यले तोकेका निकायहरूको काम भयो कि भएन भनेर हेर्ने पनि अभिभावककै भूमिका हुन्छ। अनि त्यतिले मात्रै चाहिँ पुग्दैन। अनि उत्पादित भएका शिक्षकहरू चाहिँ विश्वविद्यालयबाट उत्पादित भएका हुन्छ, विश्वविद्यालयले गएर हेर्दैन। बिएड अथवा सम्बन्धित विषयमा स्नातक वा स्नातकोत्तर विश्वविद्यालयले बनाएर पठाइदियो, आयोग पास गरेर शिक्षक जानुभयो, तर आफूले प्राप्त गरेको क्षमता अनुसार टिचिङमा प्रयोग भएको छ कि छैन भनेर कसले हेरिदिने भन्दा त्यसलाई जोड्ने पुल विश्वविद्यालय र सम्बन्धित चाहिँ टिचरको योग्यता र क्षमता र पढाइको तरिका र शिक्षण सिकाइ सबै कुरा जोड्ने काममा अभिभावककै भूमिका हुन्छ। मैले यो कुरा तपाईँलाई किन राख्न खोजेको भने यी कुराहरू किन आवश्यक छ भने विद्यार्थी केन्द्रित हो। शिक्षकले तलबको निम्ति चाहिँ मास्टर हुने, नरिसाउनु होला शिक्षक हुने, विद्यालय कर्मचारीले तलबको निम्ति विद्यालय कर्मचारी हुने, व्यवस्थापन समिति दलको पावर देखाउनको निम्ति व्यवस्थापन समिति हुने, अनि अरू चाहिँ कतिपय कम्पोनेन्टहरू चाहिँ त्यही रूपमा हुने हो भने विद्यार्थी केन्द्रित चाहिँ विद्यालयहरू हुँदैनन्। सम्पूर्ण कुराको चाहिँ केन्द्रीकरण भनेको योग्य, सक्षम, दक्ष, जिम्मेवारबोध नागरिक उत्पादन गर्ने, योग्य नागरिक उत्पादन गर्ने कुरा नै केन्द्रित र विद्यार्थी केन्द्रित, शिक्षण सिकाइ केन्द्रित, योग्य नागरिक केन्द्रित हुने कुरामा एकजुट बनाउने कुरामा सबैभन्दा बढी महत्त्वपूर्ण पुलको भूमिका अभिभावकहरूको हुन्छ। अब यो प्रसङ्गमा तपाईँले भन्नुभयो जस्तै यो ऐनमा अब अहिले प्रस्तावित भएर आएको छ, यी विषयहरूमा तपाईँहरूले भने जस्तै गरिकन कहाँ कहाँ चाहिँ अभिभावकको भूमिका छुटेको छ तपाईँहरू चनाखो हुनुहोला। अब दफावार समितिमा एक दफावार छलफलमा हामी प्रवेश गर्दैछौँ, त्यसमा चाहिँ तपाईँहरू सक्रिय हुनुहोला। त्यसमा तपाईँहरू सक्रिय हुनुभयो भनेदेखि राम्रो हुन्छ। र फेरि पनि म भन्न चाहन्छु, अब कतिपय विषयहरू बाँकी छन् यसैसित सम्बन्धित रहेको शिक्षकका समस्याहरू, के अरे दरबन्दी मिलानका समस्याहरू, स्थायी र अस्थायी करारका समस्याहरू, इसिडीका समस्याहरू, विद्यालय कर्मचारीका समस्याहरू, यी समस्याहरू महाश्रमजी तपाईँहरू सक्रिय हुनुहोला। मैले फेरि तपाईँको नाम लिएँ, यहाँ गगनजीहरू सबै मान्यजीहरू हुनुहुन्छ। एक खरब लाग्छ भने लागोस् एकपटक, सबै कुरा हल गरौँ, सबै कुरा हल गरौँ न। ठिक छ, एकैपटक सकिएन भने 3 देखि 5 वर्षभित्रमा यी सबै कुरा हल गर्ने र योग्य शिक्षक प्रतिस्पर्धा गरेर आउने, योग्य शिक्षक प्रतिस्पर्धा गरेर आउने। अब शिक्षकले सङ्घ सङ्गठन नखोला भनेर अतिवादतिर हामी नजाउँ, मेरो प्रस्ताव। दलको झन्डा बोकेर चाहिँ पढाउने टाइममा हिँड्न पाइँदैन, त्यसलाई प्रतिबन्ध लगाउँ। बिहान बेलुकी गरोस् उसले, तर समयमा पढाउने पठन पाठन गर्ने कुरामा चाहिँ ध्यान दिने गरी हामीले अलिकति तरिका बनायौँ भनेदेखि सम्भावना छ। त्यसो भएको हुँदाखेरि विद्यालयहरू जाडोमा चाहिँ जुनसुकै रङको जकेट लगाए पनि तातो सेक्ने हो। अहिलेको मैले यो किन जोड्न खोजेको भने अहिलेको ऐनको व्यवस्था भनेको 12 कक्षासम्म निःशुल्क भनेका छौँ हामीले। 12 कक्षासम्म मौलिक हकको रूपमा नेपालको शिक्षा निःशुल्क गरिनेछ। यो चाहिँ सुनाउनुको निम्ति, कथा भन्नुको निम्ति र चाहिँ गोष्ठीमा छलफल गर्नुको निम्ति भनेको कुरा होइन। यो कुरा कार्यान्वयन गर्नुको निम्ति भनेको हो। कार्यान्वयन गर्नुको निम्ति 12 कक्षासम्म पढ्ने सम्पूर्ण चाहिँ देशका विद्यार्थीहरूलाई 12 कक्षासम्मको चाहिँ शिक्षा राज्यले चाहिँ जिम्मा लिने भनेर हामीले कानुनमा भन्यौँ। अब कहिलेदेखि भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। यसमा पैसा जोडिन्छ। कहिलेदेखि भन्ने भन्दा अहिले तपाईँहरूले भन्नुभयो, यहाँ राख्नुभयो, सरले राखे जस्तै अब विद्यालयमा विज्ञान शिक्षक चाहिएको छ। विज्ञान शिक्षकको दरबन्दी राज्यले दिन्न, स्थानीय चाहिँ स्कुलले, मैले पाएको स्थानीय स्कुलले कि सटर भाडा लाछ कि अर्को नाममा बिल, अर्को नाममा बिल, अब त्यही नाममा लिन पाइएन, अर्को नाममा बिल ल्याएर शिक्षकको दरबन्दी यो बात रूपमा चाहिँ व्यवस्थापन गरेको देखिन्छ। स्थानीय स्रोत भनेको त्यही हो। स्थानीय स्रोत भनेको कि त स्थानीय सरकारले दिनु पर्यो कि चाहिँ प्रदेश सरकारले दिनु पर्यो कि सङ्घीय सरकारले दिनु पर्यो। तिनटै सरकारले दिएन भने शिक्षक त चाहियो। अनि शिक्षकको व्यवस्थापन कसरी गर्ने भन्दा धेरै विद्यालयले अत्यन्तै चाहिँ अप्ठ्यारो परेर यस प्रकारका तरिकाहरू अपनाएर व्यवस्थापन गरेको हामी पाउँछौँ। अब यहाँले भने जस्तै कतिपय विद्यालयहरूले अङ्ग्रेजी पढाउनको निम्ति चाहिँ छुट्टै, गरिब गरिबले नेपाली यहाँ छुट्टै चाहिँ हलमा चाहिँ मजदुरका छोराछोरीले पढ्ने, अब धनी धनीले चाहिँ अङ्ग्रेजी विषय पैसा तिरेर पढ्ने छ भनेदेखि चाहिँ नि त्यो नागरिकप्रति ठुलो अपमान हो। त्यसो गर्न पाइँदैन। त्यसो गरिएको छ भनेदेखि चाहिँ कानुनको प्रक्रियाभित्र आउनुपर्छ। एउटै विद्यालयमा पढ्ने, पैसा भएकोले अङ्ग्रेजी पढ्ने पैसा तिरेर, यदि त्यो कहीँ छ भने, मलाई जानकारी छैन, यहाँले राख्नुभएको छ, पैसा नभएकोले अन्त पढ्ने कुरा मिल्दैन। त्यो चाहिँ अब छिटोभन्दा छिटो कहाँ कहाँ छ तपाईँले दिनुहोला, के कारणले छ। स्थानीय पालिका महासङ्घ, नगरपालिका महासङ्घ, विद्यालय व्यवस्थापन समिति तपाईँहरू यहीँ हुनुहुन्छ, शिक्षक महासङ्घसँग छलफल चलाएर त्यो विभेद गर्न पाइँदैन। त्यो विभेद भनेको छैन कानुनले। र त्यसै गरिकन अहिले चाहिँ अपारदर्शी तरिकाले भएको कुरा चाहिँ एकदमै नमिठो भाषामा अप्ठ्यारो गरी उहाँले राख्नुभयो शिक्षकहरूको सरुवाको प्रसङ्ग, त्यो पनि हामी समितिलाई दिनुहोला, त्यो पनि पाइँदैन। मनपरी गर्न पाइन्छ शिक्षकको सरुवाको प्रसङ्गमा? त्यो पनि चाहिँ होला कतिपय ठाउँमा छैन म भन्दैन, त्यसो गरिएको छ र आम रूपमा त्यो भित्र रूपमा स्थापित छ भनेदेखि सम्बन्धित निकायमा खोजिने गरेर त्यसलाई चाहिँ पुरै शून्य सहनशीलतामा आजै ल्याइन्छ त हामी भन्दैनौँ, तर त्यसलाई चाहिँ एकदम न्यूनीकरण गरेर कानुनको प्रक्रियाभित्र ल्याउनुपर्छ। एकजना शिक्षकलाई सरुवा गर्दा त्यो गरियो भनेदेखि त हामी अगाडि बढ्न सकिँदैन नि। त्यसो भएको हुँदाखेरि मैले धेरै कुरा राख्नुभन्दा पनि यी सबै कुराहरूलाई हामी अगाडि बढाएर फेरि अरू बाहिर अरूले चर्चा गरे जस्तै आफ्नै विद्यालयलाई गाली गर्दै चाहिँ नहिँडौँ। नेपालको चाहिँ शिक्षा पढ्नै लायक छैन, योग्यै छैन, खतम छ, यहाँ बस्न लायक पनि छैन, यो देश पढ्न लायक पनि छैन भनेर नेगेटिभ मात्रै चित्र गरियो भने 15-16 वर्षको अथवा 12-13 वर्षको चाहिँ विद्यार्थीहरूले कुन रूपमा ग्रहण गर्लान्? बाले पनि योग्य छैन, आमाले पनि योग्य छैन, शिक्षकले पनि योग्य छैन, अब अभिभावकले पनि योग्य छैन भन्दै हिँड्ने भनेदेखि नेपालको शिक्षा त हामी कहिले सुधार्छौँ र? सुधार्न सक्ने ठाउँहरूमा हामीले पहल गरौँ। त्यो पहल गरियो भनेदेखि फेरि सुधार्न सकिन्छ। र खास गरी विद्यालय शिक्षा अहिले पनि एसईको इक्जाम दिँदै हुनुहुन्छ विद्यार्थीहरूले ठुलो सङ्ख्यामा, झन्डै 5 लाखको सङ्ख्यामा अहिले पनि चाहिँ त्यो परीक्षामा उहाँहरू सहभागी हुनु भइरहेका छ विद्यार्थीहरू। उहाँहरूको चाहिँ सफलताको पनि म कामना व्यक्त गर्न चाहन्छु। र यो सङ्घीय शिक्षा बन्ने बेलामा गगनजी तपाईँ यहाँ हुनुहुन्छ, अरू सबै माननीय पनि हुनुहुन्छ, म सबैको नाम लिएन, हामी सबै एक ठाउँ हौँ र नेपालको चाहिँ विद्यालय शिक्षालाई सुधार गरौँ। उच्च शिक्षा अर्को रोजाइको विषय होला, अब निजी के गर्ने भन्ने कुरा पनि छलफल गरौँ। निजीको पनि यहाँ प्रसङ्ग होला, निजी के गर्ने भन्ने कुरा अर्को एजेन्डा हो। तर नागरिकले 12 कक्षासम्म निःशुल्क पढ्न पाउनै पर्यो र निःशुल्क पढ्ने पाउने समयावधिसम्म निजी के गर्ने भन्ने कुरा गरौँला। निजीको पनि लगानी छ, उहाँहरूको कुरा पनि सुनौँ। निजीले पनि व्यवस्थापन गरेको छ, रोजगारी दिएको छ, उहाँहरूको पनि ब्याङ्कको लोन होला, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सुनौँ, सुन्नै पर्छ। त्यसको व्यवस्थापन हामी गरौँ। राज्य भनेपछि त राज्यले स्वीकृति दिएर चलाएको हुँदाखेरि त छोडेर हिँड भन्न हामीले मिल्दैन। यो समयभित्र उहाँहरूकै सुझावमा हामीले भनेको संविधान कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्ने चाहिँ भनेको 12 कक्षासम्मको विद्यालय शिक्षा निःशुल्क भनेका छौँ। तपाईँहरूको के राय छ र कसरी व्यवस्थापन गर्ने भन्ने हो भनेदेखि त उहाँहरूले पनि त आइडिया दिनु होला नि। त्यस कारणले निजी होस् या सार्वजनिक होस्, 12 कक्षासम्म हामीले चाहिँ शिक्षालाई निःशुल्क बनाउने गरी अगाडि बढ्नुपर्नेछ। त्यसको निम्ति तपाईँहरू अभिभावकहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ र त्यो भूमिकामा तपाईँहरू खरो गरी उत्रिनुहोला। र आवश्यक पऱ्यो भने राज्यले चाहिँ आवश्यक बजेट छुट्याएर शिक्षा प्रणालीले एउटा सुधारमा लैजाने गरी अब केही न केही चाहिँ यी शिक्षकका समस्याहरू पनि बिचरा धाएको धाइ हुनुहुन्छ। उहाँहरूले घर बनाइदिनुहोस् भन्नुभएको छैन, उहाँहरूले चाहिँ घडेरी किनिदिनुहोस् भन्नुभएको छैन। यहाँ शिक्षक साथीहरू साथी हुनुहुन्छ कि हेर्नुहुन्छ, उहाँहरूले भनेको अल्झेका समस्याहरू हल गरिदिनुहोस्, सक्नेलाई व्यवस्थापन गर्नु, नसक्नेलाई गोल्डन ह्यान्डसेक दिएर घर बिदा गरिदिनुहोस्, यति त हो भनेको, अलिअलि पैसा लाग्ला। उहाँले त्यसमा निरन्तर चाहिँ भन्नुभएको पनि होइन। अब यी कतिपय समस्याहरू, आमसे करार अस्थायी यी सबै कुराहरू चाहिँ एकपटक अन्त गरेर प्रतिस्पर्धाद्वारा आउने र शिक्षक पेसालाई मर्यादित बनाउने, अन्त घुम्दै हिँडेर काहीँ पनि नपाएपछि शिक्षक हुने यो गलत छ। यी नजिक भुटानमा छैन त्यस्तो, युरोपको त कुरै छोडिदिनुहोस्, अमेरिकाको त कुरै छोडिदिनुहोस्, अहिले तपाईँहरू यी नजिकको चाहिँ अहिले दिल्लीमा नि स्थापित हुँदै गएको छ, नजिकैको चाहिँ केरला हामीले गएर हेऱ्यौँ भने पनि शिक्षा शिक्षण पेसा भनेको मर्यादित छ, अन्त नपाएर त्यहाँ जाने बनाइएको भने पहिला रोजाइ त्यहाँ हुन्छ। हामी कहाँ ठिक फरक छ। त्यस कारणले शिक्षकहरूलाई पनि सम्मान गर्ने, शिक्षकका समस्याहरू हल गर्ने, यी कुराहरू लिएर जानको निम्ति यो ऐन कोसे ढुङ्गाको रूपमा अगाडि बढाउने गरी हामी सबै चाहिँ सक्रिय हौँ। मैले यति कुरा राख्दै फेरि पनि अभिभावकहरूको यी सबै कुराहरूमा निकै महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूको भूमिका यो खास गरी हाम्रो कार्यपत्र पेश गर्नेले भन्नुभयो जस्तै बेखबर नहुने गरी तपाईँहरूको चाहिँ सक्रियतापूर्वक यो ऐन बन्ने बेला चाहिँ भूमिका रहोस्। कहाँ के सहयोग गर्नुपर्छ, कहाँ गएर उभिनुपर्छ, हामी तयार छौँ। यो कुरा राख्दै मेरो आफ्नो भनाइहरू अन्त्य गरेँ। धन्यवाद।